भन्नुहोस् कुलमानजी, तपाईँको लागि ज्यान दिन पुण्य गौतम यो त घाइते मात्रै भएको छु, के के अङ्ग गुमाउनु पर्ने हो, के के गर्नुपर्छ? प्रश्न सोध्ने तपाईँ पनि हाडे ओखर जस्तो हुनुहुँदो रहेछ। प्रश्न सोध्ने शैली यस्तो छ कि मानौ तपाईँ केरकार शाखाको हवलदारको मितै हुनुहुन्छ, राख्ती पार्नुहुन्छ।
पहिला त म
लेजेन्ड डिएगो म्याराडोना, जादुगर डिएगो म्याराडोनाले भनेका थिए सबभन्दा अविश्वसनीय खेल फुटबल, त्योभन्दा पनि अविश्वसनीय खेल भनेको राजनीति।
राजनीति फोहोरी खेल होइन त, फोहोरी भन्न मिल्दैन।
सम्भावनाको खेल हो भन्छ, फोहोरी भन्नु हुँदैन, डर्टी गेम मात्रै।
किन भन्न प्रवाह नगरिकन यो ठाउँमा आएर चाहिँ दुखी गरिबको लागि सेवा गर्दै आउनुभएको छ। आराम हुनुहुन्छ?
आराम छैन, म विराममा छु।
आराम हुनुहुन्न? हजुर।
आराम नभएरै मेरो मन चैनले बस्न सकेन। यी भोका दुखी नाङ्गाहरूलाई के भयो होला? तपाईँहरूले देख्नुभएको छ अघि मलाई अब हुन त झाङ्गल र झुङ्गल पारेर घोक्रै मुन्ट्याइ गरेर लछार पछार भन्नु न।
कसले गर्यो यो झाङ्गल झुङ्गल पुण्य सरलाई?
जब म त्यहाँ माइतीघर मण्डलामा गएको थिएँ, नेपाल आमाको सच्चा सपुत कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रूपमा पुनः उहाँको म्याद थप्नु पर्यो अथवा उहाँलाई मन्त्री बनाउनु पर्यो, सांसद बनाउनु पर्यो, कमसेकम राजदूत।
के सम्भव छ त यो?
तपाईँ के चर्काचर्की गर्नुहुन्छ अलि शालीन स्वरमा भन्नु न। त्यस बेला म त्यो भन्नको त्यो हामी लगायत म लगायत एमजीहरू हाम्रो टिम त्यहाँ गएको थियो, विचार फरक छ
दुःख लागेको छ, तर यो अवस्थामा पनि तपाईँ यहाँ आउनुभएछ,
होइन। यसको विषयमा म कुनै पोलिटिकल कुरा गर्न चाहन्न। प्रहरीले चाहिँ मानवाधिकारको सम्मान गर्नु पर्थ्यो, तर त्यो नगरेर झाङ्गल र झुङ्गल, अब यस्तो लाग्थ्यो कि यो जग्गेबाट बेहुलो नै उठा जस्तो पनि देखिन्थ्यो। अब जग्गेबाट बेहुलो उठाए जस्तो काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो झाङ्गल र झुङ्गल पारेको छ, घोक्र्याइ मुन्ट्याइ पारेको छ, लछार पछार गरेको छ। अनि मलाई यहाँ पोहोर पनि बाइक एक्सिडेन्ट भएको छ। अहिले त मैले आइस सेकेर अलिकति उ गरेको छु। यो औँलो मेरो मर्किएको कि भाँचिएको केही थाहा छैन, लाटिएको छ। अब एमआरआई यो त
कसरी यो भयो? यो कसरी भयो? प्रहरीले हो अथवा तपाईँको भिडभाडले तपाईँलाई थिचेर हो?
होइन, कटबासको लट्ठीले हान्यो नि,
कटबासको लट्ठीले यस्तो पनि गर्न पाइन्छ र जनतालाई यस्तो गर्न मिल्छ र कटबासको लट्ठी हान्न मिल्छ?
त्यो मलाई सोध्ने होइन, प्रहरीलाई सोध्ने हो।
होइन, तपाईँको विचारमा के छ? तपाईँको विचारमा
देशभक्त बर्दिवाल नेपाल प्रहरीले मानवाधिकार प्रजातन्त्रको सम्मान गरोस्, म यही भन्न चाहन्छु। अहिले हामी दायाँ बायाँ कुरा नगरिकन तपाईँहरूले मेरो स्वास्थ्य लाभको कामना गरिदिनुहोस्। अब म एमआरआई गर्नको लागि, त्यो भिडियो एक्सरे गर्नको लागि म त्यहाँ जाँदैछु, क्लिनिकमा कहीँ जाँदैछु।
वीर हस्पिटल जाँदै हुनुहुन्छ तपाईँ, होइन त? नजिकै छ वीर हस्पिटल, तपाईँ ती गएर तपाईँको पहिला आफ्नो स्वास्थ्यको लागि चेक गराउनुहोस्।
अहिलेको लागि हामीले खाना बाँड्ने जो प्रबन्ध गरेका छौँ, म यो साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ म सकि नसकी घस्रिएर पस्रिएर यहाँ आएको छु। मलाई घोक्रै मुन्ट्याइ भयो, हड्डी पसली गर्ने कोसिस भयो। हुन त 52 ठक्कर 53 घुस्सा खाँदै द्वन्द्वकालमा पनि हड्डी पसली भेटेको मान्छे। मेरो यो औँलो तपाईँले देख्न सक्नुहुन्छ, यो त्यतिखेर द्वन्द्वकालमा यो किचिक्कै पारिएको छ, करेन्ट लगाइएको छ, यहाँ खत छ मेरो निधारमा एउटा, यो पनि त्यतिखेरकै टाउको फुटाएको उपहार हो। त्यसकारण म भन्न चाहन्छु कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोहोऱ्याउने अथवा उहाँको इच्छा हुन्छ भने उहाँलाई सांसद मन्त्री पनि बनाउनु पर्छ भनेर म लबिङ
राष्ट्रपति प्रधानमन्त्री पद दोहोऱ्याएर हुन पाउने तर कुलमान घिसिङ हुन नपाउने के कारण हो त यो?
होइन। यो त अब हुन्छ, कहिलेकाहीँ सामान्य प्रधानमन्त्रीज्यूले सरप्राइज गिफ्ट पनि दिन सक्नुहुन्छ, थान माग्दा गज पनि प्राप्त हुन सक्छ। र एउटा कुरा ख्याल गर्नुहोला, युवराज खतिवडाजीको पनि चाहना सांसद बन्ने थियो होला, उहाँ मन्त्री नै बन्नुभयो। त्यसकारण नेपाल उज्यालो नेपालका प्रवर्तक देशभक्त समाजवादी सरकारको मातहतमा रहेर अच्छा खासा नतिजा दिने आदरणीय कुलमान घिसिङज्यू, तपाईँसँग मेरो सम्बन्ध त चिनारी हाम्रो धेरै पुरानो रहे लाग्छ है टाइपको छ। तपाईँ पनि रामेछापको, मेरो पनि पुर्ख्यौली रामेछाप। भन्नुहोस् कुलमानजी, तपाईँको लागि ज्यान दिन पुण्य गौतम यो त घाइते मात्रै भएको छु, के के अङ्ग गुमाउनु पर्ने हो, के के गर्नुपर्छ? म यो देशभक्त समाजवादी सरकारलाई पनि भन्न चाहन्छु, रित मिलाएर प्रक्रिया पुऱ्याएर कुनै छुस्करले गएर भोलि उजुर बाजुर गर्न नसक्ने गरी केही पानी झिम्लिएको छैन, अहिले उम्लिएको छ, खसीको भुत्ला अवश्य पनि भुत्लाउने छ। र कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको हुनुपर्छ भन्ने हाम्रो छ।
पुनर्बहाली हुनेछ।
र म्याराडोना, डिएगो म्याराडोनाले भन्थे फुटबल
सबै जनताको चाहना
सबै जनताको चाहना त्यही हो। भनेपछि यस्तो छ पुण्य सर, म हजुरलाई एउटा कुरा के
होइन, तपाईँले नभन्दै म एउटा कुरा भन्छु, फुटबलको लेजेन्ड डिएगो म्याराडोना, जादुगर डिएगो म्याराडोनाले भनेका थिए, सबभन्दा अविश्वसनीय खेल फुटबल, त्योभन्दा पनि अविश्वसनीय खेल भनेको राजनीति।
भन्नुहोस् त सर। राजनीति फोहोरी खेल होइन त?
सम्भावनाको खेल हो भन्छ, फोहोरी भन्नु हुँदैन, डर्टी गेम मात्रै होइन।
फोहोरी भन्न मिल्दैन? किन भन्न मिल्दैन त? तपाईँको विचारमा किन भन्न मिल्दैन राजनीति? उहाँ सबैले भन्दै हुनुहुन्छ राजनीति भनेको फोहोरी खेल हो भनेर।
यो गन्दगी मात्रै होइन, जिन्दगी पनि हो। सुँगुरको खोरभित्र पसेर सफा गर्नको लागि फोहोर कहिलेकाहीँ जिउमा लाग्न सक्छ। त्यसकारण लेनिनले भन्नुभएको त्यो कुरा ठिक छ। र अब हामी धेरै गन्थन मन्थन नगर्को सरकार हुँदैन। त्यसकारण दुखी, नाङ्गा, भोका, गरिब, रुग्ण मान्छेलाई मभन्दा बढी पीडामा रहेकालाई ल खाना खुवाउँ, यही भन्न चाहन्छु।
हस् त, धन्यवाद। तपाईँ खाना खुवाउनुहोस्।
र अर्को कुरो, अब मलाई अहिले एउटा साथीले जिज्ञासा राख्नुभयो बाइक किन किन्नु भएन भनेर। म यसको जवाफ किन के दिन चाहन्छु भने पुण्य गौतम मोटरसाइकलको ड्राइभर हुन अहिले सक्दैन, किनभने उसको अहिले त्यो अवस्था छैन, घाइते भएको छ।
हालत ठिक छैन तपाईँको, यसको भन्दा हालत ठिक छैन होइन त?
हो एकदम। म अब स्वास्थ्य लाभ गरौँ, मलाई स्वास्थ्य लाभको कामना गरिदिनुहोस् कृपया।
तपाईँलाई स्वास्थ्य लाभको कामना छ, तपाईँ जानुहोस् र आफ्नो काम तपाईँ के गर्न आउनुभयो तपाईँ उद्देश्य पुरा गर्नुहोस्।
तपाईँको त प्रश्न सोध्ने, तपाईँ पनि हाडे ओखर जस्तो हुनुहुँदो रहेछ। प्रश्न सोध्ने शैली यस्तो छ कि मानौ तपाईँ केरकार शाखाको हवलदारको मितै हुनुहुन्छ, राख्ती पार्नुहुन्छ।
पहिला त म हस् त, धन्यवाद।
हस्, thank you. ल कुराहरूको सरकार हुँदैन। त्यसकारण दुखी, नाङ्गा, भोका, गरिब, रुग्ण मान्छेलाई मभन्दा बढी पीडामा रहेकालाई ल खाना खुवाउँ।